Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 तल मैले टाइटलमा पनि राखेको हुन्छु होइन। अनि हाम्रो आजको अर्डर फेरि धापाखेलदेखि नानुले गर्नुभएको छ। नानुलाई चाहिँ मैले नचाहँदा नचाहँदा पनि दुईचोटि अर्डर क्यान्सल गर्नु पर्यो होइन। किन भन्दा एक दिन चाहिँ सम्धिनी आउनु भएको थियो, मैले सम्धिनीलाई यहाँनिर इन्भाइट गरेको थिएँ, त्यो दिन मैले अर्डर लेखेको थिएन। अनि अर्को दिन चाहिँ कस्तो भयो भन्दा पनि नानुले 4 बजेको खाना 2 बजे भन्नुभयो। अनि फेरि अर्को अर्डर पनि यहाँनिर गर्दै थिएँ, अर्को अर्डर गरेको भए पनि मैले नानुलाई पठाइदिन्थेँ खाना। अब यो 2 बजे गर्दाखेरि चाहिँ मासु पसलहरू सबै बन्द हुने, अनि त्यो हुनाले चाहिँ अब अप्ठ्यारो पऱ्यो कि अब यहाँतिर सबै बन्द हुन्छ। 11-12 बजेदेखि चाहिँ हाम्रो 4 बजेसम्म मासु पसल तरकारीहरू सबै बन्द हुन्छ कि। अनि त्यो हुनाले चाहिँ हजुरहरूले चाहिँ मलाई एक दिन अगाडि भन्नुभयो भनेदेखि चाहिँ एकदमै सजिलो हुन्छ र प्लस बिहान 8-9 बजे गर्न पनि सक्नुहुन्छ बेलुकाको लागि होइन। अनि नानुले फेरि पछि गर्छु माइजू भन्नुभएको थियो, आज फेरि सम्झेर नानुले बिहान 8 बजे मलाई म्यासेज गर्नुभएको छ, माइजू आज बनाइदिनुहोस् न भनेर होइन। भ्याउनुहुन्छ कि भ्याउनुहुन्न भन्दै हुनुहुन्थ्यो। बिहान गरिसकेपछि त म भ्याउँछु, तरकारी सामानहरू सबै लिएर आएको छु होइन। दिउँसो गर्नुभयो भनेदेखि चाहिँ कस्तो अप्ठ्यारो हुने के मलाई, तरकारी पसल मासु पसल सबै बन्द। अब यदि हजुरले पुलाउ र अनि हाम्रो आलुको अचार खानुहुन्छ भनेदेखि चाहिँ मैले जुन टाइम पनि बनाइदिन्छु, अलरेडी घरमा हुन्छ नि त आलु र चामल त होइन। अनि त्यो हुनाले चाहिँ अनि आज चाहिँ नानुको लागि मैले यसरी खाना बनाउन जाँदैछु। धापाखेलदेखि हो। नानुले चाहिँ 3 आइटम गर्नुभएको छ, half KG fish fry, half KG chicken roast र प्लस हाफ केजी हाम्रो खसीको मासु ग्रेभी भन्नुभएको छ। अनि धन्यवाद नानु, दुईचोटि यसरी क्यान्सल हुँदा पनि हजुरले अर्डर गर्नुभयो होइन। अनि जति पनि हाम्रो युट्युबको फ्यामिली हुनुहुन्छ होइन मेरो, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। कस्तो राम्रो राम्रो मिठो कमेन्टहरू छोडिदिनुहुन्छ, खुसी लाग्छ कि होइन। हजुरले गर्दाखेरि त मलाई यहाँनिर यसरी काम गर्न जाँगर चलिरहेको छ। म एक्लैले गर्दाखेरि केही पनि हुँदैन यहाँनिर होइन। म एक्लै गर्छु भनेर त्यो घमण्डी गरेर चाहिँ हुँदै हुँदैन। यहाँनिर एउटा हातले ताली बज्दैन, दुईवटा हातले बज्छ। एकदमै माया गरिदिनु भएको छ। हाम्रो देश विदेशबाट सबैले सम्झिनुहुन्छ, कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ होइन। फेरि पनि धन्यवाद है त। र ठिक छ गाइजहरू, नानुले यसरी यहाँनिर दुई तिनचोटि क्यान्सल हुँदा पनि फेरि अर्डर गर्नुभएको छ। नानुको लागि मैले मिठो खाना बनाएर पठाउँदैछु। नानुले फेरि मासुमा चाहिँ हाम्रो खसीको मासुमा पिरो कम चिल्लो कम भन्नुभएको छ। हजुरले आफ्नो इच्छाले पिरो कम चिल्लो कम अमिलो बढी अमिलो कम त्यो हजुरले भन्नुपर्छ, किन भन्दा मलाई थाहा हुँदैन। हजुरले जस्तो भन्नुहुन्छ त्यो अनुसारले चाहिँ मैले यहाँबाट खाना बनाएर पठाउँछु। हाम्रो चाहिँ यो हजुरको आफ्नै घर, आफ्नै घरको शुद्ध खाना, यो चाहिँ रेस्टुरेन्ट होइन। हजुरले भनिसकेपछि मात्र फ्रेस खानाहरू लिएर आएर मैले यहाँनिर बनाउने गर्छु। आफ्नै घर है त हजुरको। फर्स्टमा चाहिँ यहाँनिर हाम्रो हाफ केजी माछा मैले यसरी पखालेर राखेको छु। यो चाहिँ हाफ केजीमा चाहिँ हाम्रो 50 ग्राम बढी छ होइन। ठ्याक्क भनेको हुँदैन, कम मैले पठाउँदिनँ। अब यदि हाफ केजी चाहिँ फ्राई गरिसकेपछि अलिकति सुक्ने अवस्था हुन्छ गाइजहरू। अब चाहिँ म माछा म्यारिनेट गर्न जाँदैछु। माछा पनि मैले म्यारिनेट गरिसकेको छु। अब चाहिँ तेल तताएर फ्राई गर्नुपर्छ रातो गरी। यहाँनिर हाम्रो हाफ केजी माछा मैले तार्दैछु होइन। अब दुईवटा टाउको यहाँनिर हुनुहुन्छ, म एकदमै पर छु के, यो टाउको फेरि पड्केर होइन आफ्नै मुखमा लाग्ने अवस्था हुन्छ। अनि टाउको राख्ने टाइममा चाहिँ अलिक पर भएको छु। हजुर हेर्नुहोस् त, यहाँनिर चाहिँ मैले यो हाफ केजी फिस पनि यसरी फ्राई गरेर राखेको छु। अब चाहिँ मैले हाम्रो यो चिकन रोस्टको लागि चाहिँ म्यारिनेट गर्नुपर्छ। यहाँनिर चाहिँ हाम्रो चिकन ग्रेभी हाफ केजी होइन, मैले मासु यसरी पखालेर राखेको छु। अब चाहिँ यसलाई म्यारिनेट गरेर चाहिँ 2-1.5 घन्टा जस्तो राखिदिन्छु यत्तिकै। चिकन चाहिँ मैले यसरी म्यारिनेट गरेर राखिसकेको छु। अब चाहिँ ढाकेर 2 घन्टा जस्तो 1.5 घन्टा जस्तो यत्तिकै छोडिदिन्छु। किन भन्दाखेरि हजुरहरूले खाँदाखेरि भित्रभित्र मसला पसोस् न होइन। चिकन म्यारिनेट गरेर पनि 1.5-2 घन्टाको लागि राखिदिइसकेको छु, हजुरहरूले देख्नुभयो होइन। अब चाहिँ मैले यो खसीको मासु यसरी क्लिन गरेर राखेको छु। अब ग्रेभी बनाउनु पर्छ। पिरो कम भन्नुभएको छ नानुले, पिरो कम चिल्लो कम गरिदिन्छु। हजुरको इच्छाले पिरो कम होइन चिल्लो बढी भन्नुहुन्छ भनेदेखि त्यो पनि म एकदमै रेडी छु। यहाँनिर हजुरले यसरी देख्न सक्नुहुनेछ, मैले खसीको मासु पनि एकदमै रेडी गरिसकेको छु। यो चाहिँ हाफ केजी हो होइन। अनि चिल्लो कम पिरो कम भन्नुभएको छ नानुले, मैले चाहिँ एकदमै कम राखिदिएको छु। अनि हल्का त यो तेल त हाम्रो यो खसीको मासुबाट आफै निस्किने अवस्था हुन्छ नि त होइन। किन भन्दा खसीको मासुमा बोसो धेरै हुन्छ, तर पनि मैले बोसो नभएको मासुहरू लिएर आएको छु। यहाँनिर चाहिँ चिकन रोस्ट गर्न जाँदैछु। तेल यहाँनिर यसरी तताइरहेको छु। यहाँनिर चाहिँ हाम्रो हाफ केजी चिकन रोस्ट यसरी रेडी गरिसकेको छु। अब चाहिँ मैले हाम्रो यो मटन ग्रेभी प्याकिङ गर्नु बाँकी छ। हाफ केजी खसी पनि मैले यसरी प्याकिङ गरिसकेको छु। अब चाहिँ पठाउनु पर्छ छिटो गरी। यो चाहिँ मैले धापाखेल पठाउँदैछु। पठाउ दाइको वेटमा छु, एप्रोन निकालेर होइन, कपाल फुकाएर दुख्यो कि कपाल पनि।
अनि सकियो अब अर्डरको कामहरू। अनि कपडा धुनु सोचिरहेको छु, हेरौँ कस्तो हुन्छ। छोरोको पनि छुट्टी छ होइन, अनि अब छुट्टीको त्यो अब हाम्रो अस्ति अस्ति एक्जाममा त्यो लगाएर गएको ड्रेसहरू सबै धुनु बाँकी छ। सन्डेसम्म चाहिँ धोएर क्लियर गरेर राख्नुपर्छ। अनि मैले चाहिँ स्याटरडे फ्राइडेको काम चाहिँ आजै सकाउँछु भनेर नि गाइजहरू। कस्तो टाउको दुखिरहेको कि, किन यस्तो भयो, कस्तो कमजोर फिल भइरहेको छ। पठाउँदा आउनुभयो कि बाटोमा देखाइरहेको कि हजुरहरूलाई, 2 मिनटमै आउँछु भन्नुभएको थियो। अब चाहिँ म कपडा हालिदिन्छु, खाना पनि भर्खरै पठाएर आएको छु। अनि यहाँनिर अब कपडा धुनु पऱ्यो भनेर, किन भन्दा भोलि र पर्सि हल्का रेस्ट हुन्छ। हेर्नुहोस् त त्यहाँनिर स्याम्पूको बजार। मैले त प्याकेटको ल्याउने गर्छु कि, त्यो डब्बा कहिले पनि ल्याउँदिनँ। अनि प्याकेट लिएर आउने, अनि त्यो ब्ल्याकमा पिङ्कमा के केमा हुन्छ होइन, अनि त्यही युज गर्ने हो। जिन्दगी अहिलेसम्म डब्बा मैले लिएर आएको पनि छैन र त्यो एकैचोटि त्यो पैसा हालेर म किन्न पनि सक्दैन फेरि। त्यो चाहिँ अब 2 रुपियाँ हो कि कति, 5को 2 प्याकेट पर्छ क्यारे होइन, सानो सानो त सकिन्छ किन्न। अनि यहाँनिर कपडा यति नै हो हुन त। अब टावेल निकाल्नु पऱ्यो, अनि किचनमा पुस्ने त्यो हाम्रो सबै के त्यो सबै निकाल्नु पऱ्यो होइन। त्यो गर्दा फेरि यहाँनिर पुरा डेढ भाटा हुन्छ। अनि कपडा धुन्छु आज भनेर यो ल यो यहाँ रहेछ, मलाई थाहै छैन यो कपडा च्याप्ने हाम्रो। ल ठिक छ गाइजहरू, अब चाहिँ म कपडा धुन्छु। अस्ति नै माइजू कपडा धोएको देखाउनुहोस् भन्नुभएको थियो, यो मेसिन किन्दाखेरि धेरै पहिला होइन। अब एकचोटि पनि त्यो धोएर देखाउनु पाएको पनि छैन, फेरि त्यो कपडा धोएको नि के देखाउनु भनेर क्या। यही यो मेसिन चाहिँ, यो चाहिँ मेरो फर्स्ट जबले किनेको हो। यसमा चाहिँ हल्का फुल्का मैले पैसा थपेको हो, मेरो जबले त के नै आउँथ्यो र यो। छोरो छोरो छुट्टी इन्जोय गर्दैछ, आनन्द भए। मैले त कपडा पनि धोएँ नि भर्खरै। तिमी मेमको घरमा गएको हो? हो कहाँ, सार्थक दादाकोमा? तिमी त्यो टाइममा गयो, म चाहिँ कपडा धुन लागेँ होइन। अनि करेन्ट खाने कि भनेर सोचेको नि, यहाँनिर भिडियो एन्ड गरेपछि लिन जाने कि भनेर नि। हुन्छ के गर्ने, अनहेल्दी भइरहेको छ है कति, तिमी होइन म भइरहेको छु। एकदमै थकित अवस्था गाइजहरू। कपडा धोएर सुकाएको छु बाहिर, अब धेरै बेर त सुकाउनु पर्दैन, मेसिनको कपडा मेसिनमै सुकेको हुन्छ होइन। अनि त्यही पनि बाहिर फेरि अन्धकार अवस्था, छिटा छिटा आइरहेको छ पानीको, सुकाएर आएको छु। फ्राइडेको काम आजै गरिहालेको नि। छोरोको अब 4 दिन छुट्टी, आज के बार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, ठ्याक्क आइतबार जानुपर्छ छोरोको। पानी पिउँदैछु फेरि, गीत बजाइरहनु भएको छ दाइले बाहिर। पिरो पिरो खानु मन छ, करेन्ट ल्याएर खाउँ कि भनेर सोचिरहेको। छोरोलाई पनि के खाने छोरो, करेन्ट खाने भनेको है। फेरि धेरै पनि खानु हुँदैन, अनहेल्दी चिजहरू गाह्रो छ, के गर्नु। मुखले कति खान खोज्छ, स्वास्थ्यको लागि चाहिँ राम्रो नहुने के, एकदमै गाह्रो छ। म पनि धेरै उ भइरहेको छ आजभोलि, आफैले पकाएर पठाउने भएर होला मिठो मिठो खान मन लाग्छ। अनि अब फेरि मनले नमान्ने के, अनि त्यसपछि खाना बनाएर पठाइहालेको हुन्छु, भेज ननभेज जुन भए पनि। अनि बेलुकापल्ट के खाने होला, अमिलो पिरो टक्क कस्तो खान मन लागिरहने के, त्यो आफूले त्यो पकाएर पठाउनु लागेदेखिबाट चाहिँ एकदमै खान मन लागिरहेको भएको छ आजभोलि। खाना चाहिँ पर्छ जिन्दगीमा, आखिर मरे लानु के छ र होइन, जति खाइरहेको छ हामी त्यति नै लाने हो, केही पनि छैन यहाँनिर। पुरै लगाएको कपडा त खोलिदिन पर्दो रहेछ। त्यत्तिकै हामी यही कपडामा साँझ गयो, यही कपडा चाहिँ हामी लिएर जान पाइँदैन रहेछ, के गर्नु, पुरै नाङ्गै भएर जानु पर्दो रहेछ। त्यो थाहा छ नि त, मैले दिदीको टाइममा सबै कुराहरू याद छ नि त, पहिला केही थाहा हुँदैन यस्तो कुराहरू। जब दिदी छोडेर जानुभयो त्यसपछि चाहिँ सबै थाहा भयो। अनि लाइफ पनि के नै रहेछ र जस्तो लाग्छ आजभोलि चाहिँ होइन। फुर्सद भएर यसरी हजुरहरूसँग कुरा गरेँ कि अहिले के नै रहेछ र जस्तो लाग्छ। मजाले आफ्नो काममा ध्यान दिने हो, आफ्नो काम गर्ने हो, नकारात्मक सोचहरूलाई हटाउने हो, सकारात्मक सोचहरूलाई लिएर आउने हो होइन। के छ र यस्तो अमूल्य जिन्दगीमा चाहिँ नकारात्मक सोचहरू लिएर आएर बेकारमा तनाव किन बस्नु होइन। आफ्नो लाइफमा मजाले आफ्नो काममा ध्यान दिने, फाल्तु कुराहरू दिमागमा राख्ने होइन। यो चाहिँ सबैले गर्न जरुरी छ एकदमै होइन, त्यस्तो लाग्छ क्या मलाई। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।